प्रोफेसरले 4 पीएचडी छात्रा र महिला कर्मचारीहरूसँग सम्बन्ध बनाएको प्रमाण। एक क्याम्पसका प्राध्यापकले 4 जना पीएचडी छात्रा र केही महिला कर्मचारीहरूसँग नियमित सम्बन्ध बनाएको तथ्य उनकी श्रीमतीले फेला पारेकी छन्। श्रीमती पनि प्रतिष्ठित आईआईटी कानपुरमा असिस्टेन्ट प्रोफेसरका रूपमा कार्यरत छिन्। यसले भारतका क्याम्पसहरूमा के हुन्छ भन्ने सबै फोहोरी बाहिर निकालेको छ। महिला प्रोफेसरले आफ्नै पति, जो त्यहाँका प्रोफेसर हुन्, उनी विरुद्ध गम्भीर आरोप लगाउँदै मुद्दा दर्ता गराएपछि यो कुरा बाहिर आएको हो। उनको भनाई अनुसार पति धेरै महिलासँग सम्बन्धमा थिए। विरोध गर्दा उनलाई शारीरिक तथा मानसिक रूपमा प्रताडित गरिन्थ्यो। कहिलेकाहीँ वर्षातमा समेत घर बाहिर उभाइन्थ्यो। यसले उनका दुई बच्चा पनि तनावमा परेको उनले बताएकी छन्। दुवैजनाको विवाह सन् 2012मा भएको थियो। पत्नी साइन्स विभागमा असिस्टेन्ट प्रोफेसर र पति कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ विभागमा प्रोफेसर थिए। पत्नीले आरोप लगाएकी छन् कि पति विभागका कैयौं पीएचडी छात्राहरू र कलेजकै महिला कर्मचारीसँग सम्बन्धमा थिए। 4 छात्रा र 7 कर्मचारीहरूसँगका भिडियो र म्यासेजहरू त आफूले देखेको उनको दावी छ। यसको विरोध गर्दा कुटपिट गर्ने, घरबाट निकाल्ने, चिया दुध फ्याँकिदिने, घरमा तोडफोड गर्ने, विवाहका तस्बिर जलाउने जस्ता हिंसात्मक व्यवहार भएको महिला प्रोफेसरको दावी रहेको छ। पत्नीले पतिका मोबाइलमा अश्लील भिडियो देखेपछि प्रश्न गर्दा उनले तुरुन्तै डिलिट गरेको बताएकी छन्। घरभित्र क्यामेरा राखेर पत्नी र बच्चामाथि निरन्तर निगरानी गरिरहेको समेत आरोप लगाएकी छन्। यसले परिवारलाई मानसिक दबावमा राखेको र जीवन जोखिममा परेको भन्दै उनले सुरक्षा मागेकी छन्। कल्याणपुर एसपी दिलीप सिंहका अनुसार घरेलु हिंसा लगायतको मुद्दा दर्ता भइसकेको छ। उपलब्ध प्रमाण, इलेक्ट्रोनिक रेकर्ड र दुवै पक्षका बयानका आधारमा अनुसन्धान भइरहेको छ। यो हाई प्रोफाइल विवादको आईआईटी प्रशासनलाई पनि चर्चामा ल्याएको छ। हालसम्म संस्थान वा आरोपी प्रोफेसरको आधिकारिक प्रतिक्रिया सार्वजनिक भएको छैन।